नमस्कार, म बसन्त पोखरेल, नागरिक शक्ति नेपालको केन्द्रीय सदस्य तथा कपिलवस्तु जिल्ला संयोजक। आज म यहाँहरू समक्ष हाम्रो छिमेकमै रहेको सानो सुन्दर देश भुटानको विषयमा केही बोल्नेछु। भुटानको इतिहासलाई र वर्तमानलाई कोट्याउनेछु र सँगसँगै नेपालको पनि इतिहास र वर्तमानलाई जोड्नेछु। भुटान दक्षिण एसियामा अवस्थित एउटा सानो सुन्दर देश हो, जसको सीमा उत्तरतर्फ चीनसँग जोडिएको छ भने दक्षिण पूर्व र पश्चिम भारतसँग जोडिएको छ। सन् 1644मा अहिलेकै भुटानका राजा जो छन् यिनकै पुर्खाले चाहिँ भुटान देशको निर्माण गरेका थिए र भुटानको मुख्य भाषा जोङ्का हो भने त्यहाँ नेपाली भाषा बोल्नेहरू पनि छन्। पहिला धेरै थिए, अहिले अलि थोरै छन्, तर नेपाली भाषीहरू पनि छन्। धार्मिक र सांस्कृतिक रूपमा पनि भुटान तिब्बतसँग र नेपालसँग धेरै जोडिएको छ। भौगोलिक वातावरण पनि नेपालको, भुटानको, तिब्बतको धेरै मिल्छ। 17औं शताब्दीको अन्त्यतिर भुटानले चाहिँ आफूलाई बुद्ध धर्म मान्ने देशका रूपमा स्थापित गर्यो। सन् 1865मा भुटान र ब्रिटिश बीच एउटा सन्धि भयो। संसारभरि शासन गर्दै आएको र संसारभरि कब्जा गर्दै आएको ब्रिटेनले भुटानको पनि केही भूभाग कब्जा गरेको थियो र त्यो सन्धि मार्फत त्यो भूमि कब्जा गरे बापत ब्रिटेनले वार्षिक रूपमा भुटानलाई चाहिँ केही रकम दिने सम्झौता पनि गर्यो। सन् 1644मा हालकै राजा जो छन् यिनकै पुर्खाले भुटान देशको निर्माण गरेको भए तापनि त्यति बेला त्यो देशमा राज संस्था थिएन। तत्कालीन भुटानका शासक र संसारभरि शासन गर्दै आइरहेको ब्रिटेन बीच त्यति बेलामा अत्यन्त सुमधुर सम्बन्ध थियो। त्यति बेला ब्रिटेनले भारत कब्जा गरेको थियो, भारतमा शासन गरिरहेको थियो। नेपालसँग पनि ब्रिटेनको लडाईँ परि नै रहन्थ्यो। त्यो हाम्रो नेपालको इतिहासमा यहाँहरूले पढ्नु पनि भएको होला। त्यही सुमधुर सम्बन्ध भएकै कारणले गर्दाखेरि ब्रिटेनले त्यति बेलाका शासकलाई राजा बन्न हौसायो। तपाईँ आफै राजा बन्नुहोस्, अब स्थायी रूपमै यो देशको शासन तपाईँको हातमा हुनुपर्छ भनेर हौसायो र ब्रिटेनकै सहयोगमा त्यति बेलाका शासक अहिलेका भुटानका राजाका पुर्खाले आफूले आफूलाई राजा घोषित गरे। ब्रिटेनले सहमति जनायो। भुटानमा राज संस्थाको स्थापना सन् 1907मा भएको थियो। ब्रिटिसको पुरै सहयोगमा त्यहाँ राजतन्त्रको स्थापना गरियो। अनि राज संस्था स्थापना हुँदाखेरि ब्रिटेन र भुटान बीच फेरि अर्को एउटा सन्धि भयो, जुन सन्धि अनुसार ब्रिटेनले भुटानको आन्तरिक मामिलामा कहिले पनि हस्तक्षेप नगर्ने, तर भुटानको परराष्ट्र र रक्षा चाहिँ ब्रिटेनले नै हेर्ने। यी कुराहरूमा सहमति भएपछि भुटानमा राज संस्थाको स्थापना भएको थियो। अर्थात् भुटानका त्यति बेलाका शासकले आफू राजा बन्नको लागि आफ्नो देशको परराष्ट्र र रक्षा ब्रिटेनलाई बुझाएका थिए। ब्रिटेनले भारत छोडेर गएपछि भुटानले त्यही सन्धि भारतसँग गर्यो र गर्दाखेरि जति भुटानको भूभाग ब्रिटेनले कब्जा गरेको थियो त्यो भूभाग भारतले भुटानलाई फिर्ता दिने र भुटानको रक्षा र परराष्ट्र चाहिँ पूर्ण रूपमा भारतकै अन्डरमा रहने, अर्थात् भारतले नै हेर्ने गरी भुटानका राजाले भारतसँग सम्झौता गरे, सन्धि गरे। भारत र भुटान बीचको यो सन्धि चाहिँ सन् 1949मा भएको थियो। सन् 1947मा ब्रिटेनले भारत छोड्यो।
त्यसको 2 वर्षमै भारतसँग यो सन्धि भयो र भारतले फिर्ता गर्ने जुन भुटानको चाहिँ ब्रिटेनले कब्जा गरेर भारतमा गाभेको भूमि थियो, त्यो भूमि पनि भारतले फिर्ता गर्यो भुटानलाई, तर रक्षा र परराष्ट्र आफूले लिएर। भुटानका राजालाई भुटानको स्थायी शक्ति मानिए पनि भुटानको संसदको 2/3 त्यहाँको राजा फाल्न पनि पाउने, राजा परिवर्तन गर्न पनि पाउने सबै अधिकार दिएको छ भुटानको हालको संविधानले। भुटानको संसदमा 105 जना जनताबाट प्रत्यक्ष निर्वाचित भएर आउने व्यवस्था छ, 12 जना धार्मिक प्रतिनिधि रहने व्यवस्था छ भने 37 जना चाहिँ राजा आफैले संसद नियुक्ति गर्न पाउने व्यवस्था छ। यहाँको संसदको कार्यकाल 3 वर्षको हुन्छ भने भुटानका मन्त्रीहरूको कार्यकाल भने 5 वर्षकै रहने गरेको छ। भुटानको मुख्य आम्दानीका स्रोतहरू भनेको कृषि, वन जङ्गल र जलस्रोत हो। भुटानले उत्पादन गरेको हरेक कुराहरू, हरेक उत्पादनहरू चाहिँ भारतसँगको सन्धि सम्झौता अनुसार भारतले नै खरिद गरिदिनुपर्ने व्यवस्था छ र भारतले खरिद पनि गरिदिरहेको छ। जति बेला नेपालमा राजा महेन्द्रले लागू गरेको पञ्चायती व्यवस्थाका विरुद्ध आन्दोलन चर्किरहेको थियो, त्यति बेला भुटानमा पनि प्रजातन्त्रको लागि भनेर आन्दोलन चर्किने सुरसार भयो। राजा विरुद्ध आवाज उठ्न थाले त्यहाँ पनि। त्यसपछि त्यो आवाजले भुटानका राजालाई नराम्रोसँग झस्कायो। त्यहाँ आवाज उठाउने, त्यहाँ आन्दोलन गर्न खोज्नेहरू जति थिए ती सबै नेपाली भाषीहरू मात्रै थिए, कतिपय नेपाली मूलका पनि थिए, तर भुटानकै नागरिकता लिएर भुटानमै स्थायी रूपमा बसोबास गरिरहेका, ती काम गरिरहेका नेपालीहरू थिए। जति बेला नेपालमा पञ्चायती व्यवस्था विरुद्ध आन्दोलन चर्किरहेको थियो, त्यही समयमा त्यहाँ पनि आन्दोलन चर्किने सुरसार गरेपछि राजा आत्तिए। आत्तिएपछि उनले भारतसँग हारगुहार गरे, सरसल्लाह गरे होलान्, अनि भारतको सहयोग लिएर ती आन्दोलन गर्ने जति सबैलाई, सबैको सम्पत्ति, जग्गा जमिन सारा सबै जफत गरेर देश निकाला गरे। त्योभन्दा पहिला भुटानमा नेपाली भाषाको पढाइ पनि हुन्थ्यो। त्यो आन्दोलन हुने सिनारियो बन्न थालेपछि नेपाली भाषामा पढाइ हुने पनि बन्द गराए राजाले। अनिवार्य रूपमा भुटानको पोसाक लगाउनु पर्ने कानुनी व्यवस्था ल्याए। त्यो सबै किन गरेका थिए भन्दा आन्दोलन गर्न खोज्ने, प्रजातन्त्र माग्ने नेपाली भाषीहरूलाई देशबाट निकाल्नु थियो। भारतको साथ लिएर उनले त्यो समयमा करिब 1,30,000 नेपाली भाषीहरूलाई देश निकाला गरे। 1,30,000 मध्ये 30,000ले भारतमै शरण पाएको भन्ने छ, 1 लाख चाहिँ नेपाल आए, अर्थात् नेपालै लखेटियो। उनीहरूलाई अहिले पुनर्वासको लागि संसारका विभिन्न देशहरूमा लगेको पनि छ, कति अझै यहीँ पनि छन्। नेपालमा त्यति बेला पञ्चायती व्यवस्थाका विरुद्ध आन्दोलन चर्काउने विदेशी शक्तिले भुटानमा त्यही व्यवस्थाका विरुद्ध त्यही माग गर्ने नेपाली भाषीलाई देश निकाला किन गर्यो? यो गम्भीर प्रश्न हो। किन गर्यो भन्दा भारत भुटानसँग थियो, भुटानले आफ्नो रक्षा, जलस्रोत, परराष्ट्र जे जे छ सबै कुरा भारतलाई सुम्पिएको थियो। नेपालका राजाले त्यो सुम्पिएका थिएनन्। हाम्रो छिमेकी देश नेपालसँग पनि भारतले त्यही चाहन्थ्यो, नेपालको राज संस्थासँग पनि त्यही चाहन्थ्यो जे भुटानबाट पाइरहेको थियो। नेपालका राजालाई पनि झुकाउनको लागि, नेपालका राजालाई पनि गलाउनको लागि उसले लाख प्रयास गर्यो, तर नेपालका राजाले त्यति बेला न राजा महेन्द्र झुके, न राजा वीरेन्द्र झुके। राजा वीरेन्द्रले भारतसँग झुकेर अर्थात् कुनै विदेशीसँग झुकेर आफ्नो देशको सार्वभौम सत्ता उसलाई बुझाउनु भन्दा बरु आफ्नै देशका नागरिक, आफ्नै देशका जनता, आफ्नै देशका राजनीतिक दलहरूलाई बुझाउन उपयुक्त ठाने र 2046 सालमा दलहरूमाथि लागेको प्रतिबन्ध फुकुवा गर्दै। त्यति बेला आन्दोलनरत दलहरू तत्कालीन काङ्ग्रेस र तत्कालीन कम्युनिस्टसँग भारत र पश्चिमा शक्तिहरूबीच एउटा अलिखित सम्झौता भएको थियो भन्ने लाग्छ र नेपालको राजनीतिक इतिहासलाई पल्टाएर हेर्दाखेरि त्यो पाइन्छ पनि। पञ्चायती व्यवस्थामा राजा महेन्द्रले चीन, रुस, जापानको सहयोगमा नेपालमा जति उद्योग कल कारखाना खोलेका थिए ती सब ध्वस्त पार्ने र नेपालीहरूलाई बेरोजगार बनाउने त्यति बेलाका काङ्ग्रेस कम्युनिस्टहरूले यो जिम्मेवारी बोकेर आएका थिए। जब 2046 सालमा दलहरूमाथिको प्रतिबन्ध फुकुवा भयो र दलहरू सत्तामा आए, सत्तामा आउने बित्तिकै सबभन्दा पहिला उनीहरूले त्यही काम गरे। पञ्चायती व्यवस्थाको बेलामा नेपालमा खोलिएका जति पनि उद्योग धन्दा, उद्योग कल कारखाना थिए सबै तिनलाई नष्ट गर्ने काम, ध्वस्त गर्ने काम मात्रै गरे उनीहरूले। सबभन्दा पहिलो कामै त्यही गरेका छन्। त्यहाँबाट पनि के बुझिन्छ भन्दा विदेशीले दुईतिर तिर हानेको थियो। पहिलो, राजालाई नै झुकाएर सार्वभौम सत्ता कब्जा गर्ने, राजा नझुकेको खण्डमा तत्कालीन राजनीतिक दलहरूलाई उचालेर उनीहरूलाई संरक्षण गरेर नेपालमा स्थापित गर्ने र नेपालको सुध्रिदो अवस्थालाई बर्बाद पार्ने। यदि त्यो समयमा राजा वीरेन्द्र भारतसँग झुकिएको भए भारतलाई चाहिँ नेपालको रक्षा, परराष्ट्र, जलस्रोत जे जे सुम्पिनु पर्ने माग थियो त्यो चिज सुम्पेको भएदेखि यी राजनीतिक दलहरूले पनि जसरी भुटानबाट लखेटिए भुटानी शरणार्थी बनेर, त्यसै गरी यिनीहरू पनि शरणार्थी बनेर भाग्नुपर्ने स्थिति हुने थियो। राजा झुकेन, झुक्नै परे आफ्नै देशकासँग झुक्छु भने यी दलहरू विदेशीसँग झुके। यिनीहरूले जुन विदेशीको आदेश थियो त्यही आदेश अनुसार काम गरे, सत्तामा आए, उद्योग धन्दा सबै बेचेर नष्ट गरे, नेपालीहरूलाई बेरोजगार बनाए। त्योभन्दा पहिला रोजगारीका लागि नेपालीहरू वैदेशिक रोजगारमा भनेर जाने अवस्था थिएन। त्यसपछि मात्रै वैदेशिक रोजगारीको बाटो खुल्यो, अर्थात् बाटो खुलाइयो। नेपालीहरूलाई आफ्नो देशमा गरी खान नसक्ने बनाएर परदेश लखट्ने काम गरियो। नेपालको पारिवारिक संरचना ध्वस्त भयो त्यसले गर्दा। त्यसपछि दलहरू सत्तामा आए, उनलाई जेका लागि ल्याइएको थियो ती कामहरू आधी उधी गरे र जुन मूल काम थियो रक्षा, परराष्ट्र र जलस्रोत छिमेकीलाई बुझाउनु पर्ने, त्यो काम दलहरूबाट सम्भव भएन। एउटा मिल्दा एउटा नमिल्ने, अर्को मिल्दा अर्को नमिल्ने, त्यसमाथि पनि समुद्र पारीका देशहरूले हस्तक्षेप गर्ने, जसको कारणले गर्दा भारतले नेपालको परराष्ट्र, जलस्रोत र रक्षा हत्याउन सकेन। नेपालमा भाँडभैलो मचाउनु पर्ने थियो, जसका लागि नेपालीलाई बेरोजगार बनाउनु थियो।
नेपालको शिक्षा क्षेत्र ध्वस्त पार्नु थियो, नेपालको स्वास्थ्य क्षेत्र ध्वस्त पार्नु थियो। सबै ध्वस्त पारेपछि जनता स्वतः आन्दोलित हुन्छ, संसारको जुनसुकै देशको पनि। यदि कुनै पनि देशमा बर्बादी ल्याउनु छ भने, त्यो देशका जनतालाई भड्काउनु छ भने सबभन्दा पहिला त्यहाँको उद्योग कल कारखाना व्यापार व्यवसाय ध्वस्त पार्नुपर्छ, त्यसपछि शिक्षा क्षेत्र ध्वस्त पार्नुपर्छ, स्वास्थ्य क्षेत्र ध्वस्त पार्नुपर्छ। त्यही गरियो, जसको कारणले फेरि अर्को द्वन्द्व मचियो 2051-52 सालबाट। 62-63 को हिंसा जुन भयो, मैले त्यसलाई आन्दोलन भनेर भन्ने गरेको छैन, भिड, हिंसा, अराजकता भन्ने गरेको छु। जुन 62-63 को अराजकता भयो त्योभन्दा अगाडि पनि र त्यो समयसम्म पनि अन्तिम अवस्थासम्म पनि तत्कालीन राजा ज्ञानेन्द्रमाथि दबाब थियो, धेरै नै ठुलो दबाब आइरहेको थियो। रक्षा, परराष्ट्र र जलस्रोत हामीलाई बुझाउने, अर्थात् हामीले भनेको अनुसार चल्ने हो भने सब हामी ठिक गरिदिन्छौँ, होइन भने तिम्रो गुन्जाइस छैन। राजनीतिक इतिहास पढ्यो भने यो सबै थाहा पाइन्छ। तत्कालीन राजा ज्ञानेन्द्र पनि यो कुरामा विदेशीसँग झुकेन। उनले पनि यी सबै चिज विदेशीलाई सुम्पिनु भन्दा त आफ्नै देशकालाई सत्ता सुम्पिन्छु भनेर चुपचाप राजगद्दी त्याग गरेर गए। यदि एकछिन कल्पना गरौँ, त्यति बेला राजा ज्ञानेन्द्रले पनि जे जे विदेशीले अराएको थियो, जे जे भनेको थियो, खुरुखुरु त्यो काम गरिदिएको भए न प्रचण्डजी आज रहन्थे, न माधव नेपाल, न केपी ओली, न यी अहिले जे जे जति जति छन् यी कोही रहने थिएन। यी सब शरणार्थी हुनुपर्ने स्थिति थियो। जसरी आज भुटानबाट खेदिएकाहरूको देश छैन, जसले जहाँ लखेट्छ, जसले जहाँ पुर्याउँछ त्यहीँ गएर शरण लिएर बस्नुपर्ने स्थिति थियो। यी सबैको त्यही स्थिति हुन्थ्यो। मैले यो प्रसङ्ग किन जोडेको हो भन्दा विदेशीले आफ्नो स्वार्थ पूर्ति गर्नका लागि विभिन्न किसिमका हत्कण्डाहरू गरिरहेको हुन्छ, गरी पनि रहेछ। राजाहरूका पनि धेरै कमी कमजोरी त होलान्, तर यी कुराहरूलाई कोट्याएर हेर्ने हो भने राजालाई चाहिँ देशको माया हुँदो रहेछ भन्ने बुझिन्छ। म राजावादी पनि होइन व्यक्तिगत रूपमा, र म यो अहिलेको के भन्छन् यो गणतन्त्र, यो लोकतन्त्र के यो पनि होइन, म प्रजातन्त्रवादी मात्रै हो। प्रजातन्त्र चाहिन्छ। देशभित्रका सबै विचार समूहका, सबै जात जाति, सबै भाषा, सबै धर्म समुदाय मान्ने सबै नेपालीका लागि सर्वस्वीकार्य हुने प्रजातान्त्रिक व्यवस्था हुनुपर्छ भन्ने मेरो व्यक्तिगत विचार हो। अहिले यो पछिल्लो समयमा पनि खेल भइरहेछ, यो खेल पनि त्यसकै लागि भइरहेको हो। गणतन्त्रवादी भन्नेहरूले नेपालको सार्वभौम सत्ता बुझाउने कि राजाले बुझाउने भन्ने, नेपालको राज संस्था जसको परिवारको अगुवाईमा यो देशको निर्माण भएको थियो, यो देश जोगिएको पनि थियो, इतिहासले देखाउँछ, त्यो परिवारलाई उपेक्षा गर्नु हुँदैन भन्ने हो मेरो कुरा चाहिँ। राज संस्थालाई पनि कसरी कुन ठाउँमा के गरी राख्ने भन्ने कुरामा दलहरू गम्भीर हुनैपर्छ। आज लागेको होला हामीले निस्तेज पार्यौँ, के गर्यौँ, कसो गर्यौँ भन्ने लाग्छ होला।
यसलाई फेरि विदेशीले मलजल गर्यो भने हुर्किन्छ यो, फेरि देशमा अराजकता आउँछ। राजा र दलहरू बीच एउटा सहकार्य हुनैपर्छ यदि देश जोगाउने हो भने। जसरी विगतमा राजा महेन्द्रले, राजा वीरेन्द्रले 62-63 को बेला राजा ज्ञानेन्द्रले जसरी विदेशीसँग झुक्नुभन्दा आफ्नै देशका दलहरूसँग झुक्छु भन्ने निर्णय लिनुभयो, राजनीतिक दलका नेतृत्वहरूले पनि अब यो सोच्नुपर्ने बेला आएको छ। देशको राष्ट्र प्रमुख सबैले मान्ने, सबै जात, सबै भाषा, सबै धर्म, सबै संस्कार, परम्परा, सबै आम नेपालीले सर्वस्वीकार्य गरी मान्ने राष्ट्र प्रमुख हुनुपर्छ नेपालमा। हामीले राष्ट्रपति रामवरण यादवलाई पनि हेऱ्यौँ। रामवरण यादव राष्ट्रपति हुनुभयो, काङ्ग्रेसको मात्रै हुनुभयो। काङ्ग्रेसमा पनि कोइराला गुटको मात्रै राष्ट्रपति हुनुभयो। उहाँ आम नेपालीको सबैको राष्ट्रपति बन्न सक्नु भएन। त्यसपछि विद्या भण्डारीलाई पनि हेऱ्यौँ। विद्या भण्डारी पनि एमालेको मात्रै राष्ट्रपति बन्नुभयो, त्यसमाथि केपी ओली गुटको मात्रै राष्ट्रपति बन्नुभयो। अहिलेका राष्ट्रपति कसको के हुनुहुन्छ त्यो तपाईँहरूलाई जानकारी नै छ, जानकारी नभए खोज्नुहोला, भेट्नुहुन्छ। राष्ट्र प्रमुख चाहिँ सर्वस्वीकार्य र सर्वमान्य, सबै नेपालीले सम्मान गर्ने, सबै नेपालीले चाहिँ यो मेरो राष्ट्रको प्रमुख हो है भन्ने मान्छे नै राष्ट्र प्रमुख हुनुपर्छ। कुनै दलको हुनु मिल्दैन, कुनै एउटा सम्प्रदायको, कुनै एउटा भाषाभाषीको मात्रै हुन मिल्दैन। त्यसकारण हामी नेपालीहरू आपसमा जति झगडा गर्छौँ, जति फुट्छौँ, त्यति नै विदेशीलाई फाइदा हो। आज प्रचण्डजी, केपी ओलीजी र शेरबहादुरजीहरू जति ठुल्ठुलो स्वरले राज संस्थाप्रति तथानाम गर्दै हिँड्नु भएको छ, त्यही राज संस्थाले भुटानकै राजाले जस्तो व्यवहार गरिदिएको भएदेखि आज उहाँहरूको अवस्था के हुन्थ्यो होला? त्यो त गरेनन् नि। अझै पनि यी दलहरूले राजालाई त्यसै गरी पेल्ने हो भने, यसै गरी पेलेर अगाडि बढ्न खोज्ने हो भने भुटानको जस्तो अवस्था हाम्रो देशमा पनि नहोला भन्न सकिँदैन। एउटा हिन्दीमा भनाइ छ नि, मर्ता क्या नै करता। के यी राजालाई अफर छैन होला र भुटानी मोडलमा बस्ने थियो होला नि त अफर त। यिनले मानिदिएको भएदेखि के हुन्थ्यो यो दलहरूको हालत? युरोप र अमेरिकनहरूले के राजालाई अरबिक, जापानी अथवा थाइल्यान्डको त्यो मोडलको राजा बस्नुहोस् भनेर अफर गरेका थिएनन् होला र? यो विषयमा दलहरूले गम्भीर भएर सोच्नै पर्छ। अब देशमा भाँड भैलो अराजकता धेरै भइसक्यो, नेपालीहरू बीच टुटफुट धेरै भइसक्यो। नेपालीलाई दलको नाममा, जातको नाममा, धर्मको नाममा, भाषाको नाममा तोड्ने काम धेरै भइसक्यो। हामीलाई चाहिँ सबै नेपालीलाई जोड्ने राष्ट्र प्रमुख चाहिएको छ। त्यो राजाकै रूपमा होस् अथवा अन्य कुनै रूपमा होस्, राष्ट्र प्रमुख सर्वस्वीकार्य र सर्वमान्य हुनुपर्छ। कुनै एउटा राजनीतिक दलको हुन मिल्दैन। समय अझै गएको छैन, अझै पनि सोच्ने बेला छ, बुद्धि पुर्याउने बेला छ।
नेपालका सबै राजनीतिक दलहरू र राजा एउटै टेबलमा बसेर सहमति गर्न जरुरी छ। जसरी बीपी कोइरालाले विदेशीसँग झुक्नुभन्दा बरु आफ्नै राजासँग झुक्छु भनेर मेलमिलापको नीति लिएर नेपाल फर्किनु भएको थियो, त्यसै गरी अब यी दलहरूले र राजाले दुवै पक्षले विदेशीसँग झुक्नुभन्दा, विदेशीसँग मिल्नुभन्दा हामी आफै मिल्छौँ भनेर मिल्नुपर्ने अवस्था आएको छ। राजामा पनि कमी कमजोरी छ। राजाले पनि आफूलाई राजाको रूपमा स्थापित गर्न जरुरी छ, आफूलाई दलको नेताको रूपमा स्थापित गर्न मिल्दैन। राजाले नेकपा एमाले, नेकपा काङ्ग्रेस, नेकपा माओवादी, नेकपा जसपा, नेकपा स्वतन्त्र, यी जति नेकपाहरू छन् ती सबैलाई त्यति नै आफ्नो ठान्नुपर्छ जति उहाँले नेकपा राप्रपालाई आफ्नो ठान्नु भएको छ। यदि राजा राप्रपालाई मात्रै रिझाएर राप्रपालाई मात्रै आफ्नो ठानेर मैले शिरपेच लगाउँछु भन्ने कल्पना गर्नुभएको छ भने त्यो बेकार हो। राजाले माओवादीलाई पनि आफ्नो ठान्नुपर्छ, एमालेलाई पनि आफ्नो ठान्नुपर्छ, काङ्ग्रेसलाई पनि आफ्नो ठान्नुपर्छ। सारा देशभरि भएका सम्पूर्ण नेपालीहरूलाई सबै जात जाति, सबै भाषा, सबै धर्म, सबै दलमा रहेका सबैलाई आफ्नो ठान्नुपर्छ। राजा भनेको सबैको साझा हुनुपर्छ। राजा राप्रपाको नेता जस्तो भएर अगाडि आउन मिल्दैन। हस्, नमस्कार।